राहुसँग मङ्गलको परिवर्तन हुँदा धनु राशिको चाहिँ आकस्मिक कुनै चुनौतीको अवस्था सँगसँगै समाधानको अवस्था आउने हुन्छ। तपाईको चतुर्थ स्थानमा छ, तपाई डढेलोसँग नजिक हुनुहुन्छ वा चाहिँ आगोसँग नजिक हुनुहुन्छ वा चाहिँ कुनै नयाँ कुरासँग नजिक हुनुहुन्छ अथवा चाहिँ भने तपाईलाई कुनै किसिमको चुनौतीहरू चाहिँ हुन सक्ने अवस्थिति हुन्छ धनु राशिको लागि। र 14 गते तपाईको चाहिँ 14 गतेको एक हप्ता भित्रमा तपाईको कुनै किसिमका समस्याहरू, घर परिवारसँग जोडिएका समस्याहरू, गाडीसँग जोडिएका समस्याहरू अथवा चाहिँ कुनै लोनसँग जोडिएका समस्याहरू हुन सक्ने अवस्थिति चाहिँ देखिन्छ। लामो समय त हुँदैन, तर केही समयको लागि भए पनि तपाईलाई आछु आछु बनाउन सक्ने हुन्छ। तर कतिपय अवस्थामा चाहिँ मङ्गल शुभ हुनेको लाइफमा चाहिँ फेरि यो सकारात्मक परिवर्तन हो। मङ्गलको ठाउँमा मङ्गल आउनु, यो केही सकारात्मक अवस्थिति, केही नकारात्मक अवस्थिति, केही अनहोनीको अवस्थिति, केही होनीको अवस्थिति, यो मिश्रित फल दिने हुन्छ। तर तपाईलाई चुनौतीको सामना सहित केही नयाँ कुराहरूको अपर्च्युनिटीहरू चाहिँ आउन सक्ने अवस्थिति छ। तपाईको परिवर्तन यो समयमा निश्चित छ, के क्षेत्रमा हुन्छ तर परिवर्तन निश्चित हुने कुरा देखिन्छ। सिंह राशिको लागि अष्टम स्थानमा राहु र मङ्गलको समय, राहु र मङ्गलको अवस्थिति तपाईको चुनौतीको अवस्था सिर्जना गर्नुभन्दा पनि वैशाख महिनाको 14 गते पछाडि एक हप्ताको समय हेर्नुहोस्, त्यहाँ तपाईको कुनै न कुनै किसिमका ठुल्ठुला कारोबार पनि हुन सक्छन्, कुनै न कुनै किसिमको घाटाको अवस्था पनि हुन सक्छ, कुनै चुनौती, एक्सिडेन्ट, समस्या वा कुनै आकस्मिक हस्पिटलको बास या यो यावत कुराहरू चाहिँ तपाईँ सिंह राशिको लागि हुन सक्नेछ। 14 गतेपछि एक हप्ताको समयमा तपाईँले केही ठुलो उपलब्धि हुनेछ। जब मङ्गल नै तपाईँको जीवनको कारक हो भने तपाईँले कुनै प्रारब्धको सञ्चित रकमहरू वा कुनै ठुलो कारोबारहरूको पनि सम्हाल्न सक्नुहुनेछ। यस्तो यो अनहोनी नै हुने, चुनौती नै हुने होइन, तर नहुने पनि होइन। तपाईको घरमा सिंह राशिको व्यक्ति हुनुहुन्छ भने उहाँको जीवनमा के हुँदैछ त्यो तपाईँ नोट गरेर मार्क गरेर राख्न सक्नुहुनेछ। र आउने समय चाहिँ केही चुनौतीको अवस्था छ। मेष राशिको चाहिँ के हुन्छ भने तपाईँले जुन कामको लागि भनेर पैसा लगानी गर्नुभएको थियो, अब त्यो यसमा चाहिँ तपाईँको त्यो लगानी गर्नुभएको थियो अथवा तपाईँको पैसा फसेको थियो अथवा खर्च गरेर पैसा सक्नु भएको थियो भने जे कामको लागि त्यो जीवनकालभरिको लागि चाहिँ खर्च मैले गरिसकेँ भनेको अवस्थिति थियो, अब तपाईँले त्यो क्षेत्रमा फेरि डबल पैसा खर्च गर्नुपर्ने अवस्था अथवा होइन भने पनि त्यो खर्च तपाईँको काम लागेन, अब फेरि त्यहाँनिर कुनै न कुनै किसिमको यो पैसा फेरि वैशाख महिनाको 14 गते पछाडि चाहिँ थप पैसाहरू दिनुपर्ने अवस्था वा कुनै न कुनै हिसाबमा चाहिँ तपाईँको मन खुसी नरहन सक्ने अवस्था चाहिँ मेष राशिको लागि देखिन्छ। र मेष राशिको लागि केही चुनौतीहरू छ। चुनौतीहरू भए पनि हेल्थमा केयर गर्नुहोस्, आध्यात्मिक सपोर्ट लिनुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् अथवा तपाईँको आफ्नो संस्कार अनुसारको भगवानलाई मान्नुहोस्। तपाईँ मेष राशिको लागि पनि शुभ छ। मेष राशि, धनु राशि र सिंह राशिको लागि यो त्रित्रिकोणात्मक राशिहरूको लागि चाहिँ राम्रो पनि हुने, नराम्रो पनि हुने, राम्रो पनि हुने, नराम्रो पनि हुने, ग्रहहरू एक्टिभ हुने, तपाईँलाई उछालको चाहिँ कुनै सुनामी पनि आउने, तपाईँको लाइफमा चाहिँ कुनै भूकम्प पनि आउने, तर तपाईँको लाइफमा सकारात्मक परिवर्तन आयो भने व्यापक ठुलो सकारात्मक परिवर्तन पनि आउने, यो यावत कुराहरू चाहिँ देखिन्छ। यसलाई कुनै किसिमको सन्तुलनको अवस्था तपाईँको लाइफमा देखिँदैन र तपाईँको उथलपुथलको अवस्थिति चाहिँ देखिन्छ। वैशाख महिनाको 14 गते पछाडि यो सिंह राशि, धनु राशि र मेष राशिको जीवनमा कुनै उथलपुथलको समस्या देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।